ग्रामीण क्षेत्रबाट सङ्कलन गरी ल्याएका कृषि उपजहरू विशेष गरेर उत्पादकले पनि राम्रो मूल्य नपाइरहेको र उपभोक्ताले पनि स्वस्थ वस्तु खान नपाइरहेको भन्ने धेरै गुनासोहरू आएको। साना छरिएका कृषकहरूले, ठुला कृषकले त आफै पनि ल्याउन सक्ने, तर साना छरिएका कृषकहरूले चाहिँ आफ्नो उत्पादन बिक्री वितरण गर्न नसकिरहेको धेरै गुनासो आइसकेर कृषकले हामीलाई बिक्री गर्ने ठाउँ भएन र स्थानीय उत्पादनको आफ्नो छुट्टै बजार पनि भएन भनेको आधार भनेपछि हामीले अहिले चाहिँ पोखरामा यही उत्पादन भएका स्थानीय उत्पादन, विशेष गरेर रैथाने उत्पादन, ताजा उत्पादन, आज हामी जसरी यहाँ कृषक उपभोक्ताहरू चाहिँ थोरै थोरै उत्पादन किन्न आउनु भएको छ, त्यस्तै गरी सङ्कलन गर्ने स्थलमा हाम्रा साना साना कृषकहरू हातमा एक मुठा साग, एउटा काँक्रो, एउटा घिरौँला लिएर उहाँ बिक्री गर्न आउनुहुन्छ। यो कृषि एम्बुलेन्सले ती सामग्रीहरू खरिद गरिदिन्छ र कृषि उत्पादनहरू यो खरिद कहाँ जान्छ त भन्दा जहाँ जहाँ अलिकति सेवा मोटर गाडीको सुविधा राम्रो छैन, अलिक ग्रामीण क्षेत्रमा गएर त्योबाट सङ्कलन गरेर हामीले सङ्कलन केन्द्रबाट साना साना कृषकको धेरैभन्दा धेरै उत्पादन त्यो कृषि एम्बुलेन्सले ल्याउँछ र यो कृषि एम्बुलेन्समा चिस्यानसहित सुविधा छ। यसमा आइसकेपछि क्षति कम हुन्छ र यो बजारमा उपभोक्तामा ल्याइ पुर्याउँदै गर्दाखेरि स्थानीय उत्पादन विशेष गरेर अहिले फर्सीको मुन्टा, काँक्रो, घिरौँला साना साना कृषकले उत्पादन गरेका वस्तुहरू ठुला कृषकको तुलनात्मक हिसाबमा आफ्नै घरको गाई भैँसीको पिसाब, मलजल आदिले गर्दै गर्दा ती स्वस्थ पनि हुने, स्वादिला पनि हुने र त्यो हिसाबले उपभोक्ताले चाहिँ एकदमै धेरै यो वस्तुहरू मन पराउनु भएको छ। हामीले अहिले स्थानीय उत्पादनको बजारलाई पोखरा महानगरपालिकामा ग्रामीण क्षेत्रमा लगभग हाम्रा 20-21 ठाउँमा सङ्कलन केन्द्र छन्। अब 4-5वटा सङ्कलन केन्द्र अहिले हाम्रो पोखरा 28, पोखरा 22, पोखरा 23 का सङ्कलन केन्द्रहरू नियमित रूपमा सञ्चालन भइरहेछन्, वर्षभरि नै सञ्चालन हुन्छन्। केही चाहिँ आंशिक रूपमा वर्षको केही सिजनमा सञ्चालन हुन्छन् भने अहिले हामीले बजार क्षेत्रमा हप्ताको 7 दिन 7 ठाउँमा र त्यो पनि नभएर एकै दिनमा पनि 2 ठाउँमा लाउने गरी हामीले स्थानीय उत्पादन बिक्री वितरण गर्नको लागि पनि कृषि एम्बुलेन्स मार्फत परिचालन गरिरहेका छौँ। यसले प्रत्यक्ष रूपमा ग्रामीण क्षेत्रमा जान्छ। यहाँ हामी उपभोक्ताले केही वस्तु खरिद गर्दै गर्दा बिचौलियाका नभइकन अथवा यो सिधै अर्को मिडलम्यानमा नभइकन 2 पैसा महँगो पऱ्यो भने किसानले सिधै 2 पैसा महँगो पाउँछ, 2 पैसा सस्तो पायो भने उपभोक्ताले 2 पैसा सस्तो पाउँछ। यो पैसा हामीले गाउँ र सहरलाई चाहिँ कनेक्सन गर्नलाई अब सहरमा भएको पैसा गाउँमा पुगोस् र गाउँमा भएको उत्पादन सहरमा आओस्, जसले गर्दा गाउँ पनि टिक्छ र सहर पनि टिक्छ। आज हामी यो उत्पादन गाउँमा भयो, उहाँले हरियाली बनाउनु भयो, अक्सिजन दिन्छ, स्वस्थ बनाउँछ। त्यसै गरी हामीले उपभोक्ताहरूमा यहाँ क्षति भयो, बाहिरबाट ल्याउँदा कति क्षति हुन्छ, प्रदूषण कति गर्छ, हामी 1-2 घन्टामा चाहिँ उत्पादन भएको स्थलबाट उपभोक्तासम्म आइपुग्ने यो अभियानमा चाहिँ जोडिरहेछौँ। यसलाई निरन्तरता दिनको लागि हामीले फेरि पनि के भनेका छौँ भने यहाँ कौसीमा उत्पादन गर्नुहुन्छ, कसैकोमा घिरौँला धेरै भयो, यहाँ ड्रागन फ्रुटहरू कति उत्पादन गरिरहनु भएको छ, त्यो आउनेले चाहिँ के हो भने कौसीमा उत्पादन भएको चिज पनि बिक्री गर्न सिक्नु पर्यो। आफूसँग घिरौँला छ भने करेला लानु पर्यो, करेला छ भने काँक्रो लानु पर्यो, जसले गर्दाखेरि यहीँ उत्पादन भएका चिजहरूलाई हामीले करेसा कौसीमा पनि फलाइरहनु भएको छ। कहाँ बेच्न जाने होला, के गर्ने होला भन्ने जुन संस्कृति छ, अब हामीले बिक्री वितरण गर्ने, जसले गर्दाखेरि चाहिँ अलिकति प्रोत्साहन पनि मिलोस् र यो स्थानीय उत्पादन प्रवर्धन गर्नको लागि पोखरा महानगरपालिका निरन्तर रूपमा लागेको छ। हामी लाग्नु पनि पर्छ। धेरै हाम्रा बाहिरबाट आयो, विषादीयुक्त आयो भनिरहेको अवस्थामा यहाँको उत्पादक र उपभोक्ताहरू चाहिँ यो प्रति हामी सचेत भयौँ र 2 रुपियाँ कहिलेकाहीँ महँगो पर्छ, यहाँको लागत महँगो पनि पर्ला, त्यो बेलामा पनि भन्न के पऱ्यो भने अब 2 रुपियाँ सस्तो दिन्छ भनेर हामीले स्थानीय उत्पादन छोडेर बाहिर चिज लिनु भएन। यहाँ अचार उद्योगहरू छन्, यहाँ पिठोहरू बनाउने उद्योगहरू छन्, यहाँ चाहिँ मकैहरू भुट्ने खालका विभिन्न कुराहरू पनि छन्। हामीले अहिले यो वर्षदेखि make in Pokhara, made in Pokhara भनेर यसलाई ब्रान्डिङ पनि गर्ने गरी अगाडि बढिरहेको छौँ। यो कार्यक्रममा धेरै उपभोक्ताले नै पहिलो प्राथमिकता दिनुभएको छ र हामीले भनिरहेछौँ कहीँ केही समस्या आयो फिडब्याक दिनु होला, कुन उत्पादन कहाँबाट केही बिग्रियो भने पनि हामीले भन्न सकिन्छ।